रवि लामिछानेलाई न्याय भएन भने न्याय कसलाई चाहिँ भयो त? कसले पायो न्याय? रवि लामिछानेसँग मेरो कुनै न सङ्गठनात्मक न वैचारिक केही पनि संलग्नता छैन, नाता सम्बन्ध पनि केही पर्दैन, मेरो पार्टीको पनि होइन। सरकारका उप प्रधानमन्त्री तथा गृहमन्त्री र यस सम्मानित सभाका जनताबाट अत्यधिक मत प्राप्त भएर विजयी भएर आएका सांसद रवि लामिछाने को सम्बन्धमा सम्मानित सर्वोच्च अदालतबाट एउटा मुद्दा फैसला हो। पहिलो कुरा म भन्न चाहन्छु, हामी अदालतलाई सम्मान गर्छौँ, त्यसकारण त्यस निर्णयलाई मान्छौँ, त्यस निर्णयलाई मान्छौँ, त्यस निर्णयलाई कार्यान्वयन गर्छौँ। तर मेरो मनमा त्यो निर्णय सुनेपछि केही प्रश्नहरू पैदा भए। पहिलो, उजुरकर्ता व्यक्तिलाई के मर्का परेछ र उजुर गरे, के सरोकार हो, के सम्बन्ध हो, के कारणले उजुर गरे त्यो मैले थाहा पाइनँ। के मर्का पर्यो उनलाई, के अन्याय पर्यो उनलाई र उनले के न्याय खोजे त्यो थाहा भएन। एउटा असम्बन्धित व्यक्तिले निवेदन गरेको देखिन्छ। अब एउटा अदालतको काम त न्याय दिने हो, यस फैसलाबाट कसले न्याय पायो त्यो मैले बुझिनँ। यो सम्मानित सर्वोच्च अदालतको फैसलाबाट कसले न्याय पायो, कसले मर्काबाट उन्मुक्ति पायो? न्याय दिनका लागि अदालतको काम न्याय दिने हो। कसले न्याय पायो, कसलाई न्याय दियो त्यो त्यति बुझिएन। एउटा नागरिक राज्यको प्रहारको विषय हुन सक्दैन। राज्यले नागरिकलाई प्रोटेक्सन गर्नुपर्छ। यदि संविधान र कानुनको अफेन्स गर्यो, उल्लङ्घन गर्यो, त्यसबाट कहीँ कतै क्षति पुग्न गयो भने नागरिकलाई पनि रोक्नुपर्छ। कुनै व्यक्तिका, समूहका, संस्थाका, राज्यका कुनै हक अधिकारमाथि उल्लङ्घन भयो भने त्यो उल्लङ्घन गर्न पाइँदैन, संविधान मिच्न पाइँदैन, मिचेर केही अपराधिक क्रियाकलाप गर्न पाइँदैन। तर सम्मानित सर्वोच्च अदालतको फैसलाले कुनै सब्सटेन्सियल इरर भन्दैन, तात्विक त्रुटि पनि तात्विक अर्थ राख्ने खालको भन्दैन, प्रक्रियागत त्रुटि। त्यो प्रक्रियागत त्रुटि शुक्रबार रवि लामिछानेको, जुन रवि लामिछाने पहिले नै आफ्नो स्ट्याटस सार्वजनिक गरिसकेका हो। दोस्रो, यहाँ ढोका खुला रहेछ भनेर फुत्त संसदमा पस्या होइन, ढोका खुला देखेर फुत्त पस्या त्यस्तो होइन। निर्वाचन आयोगमा उम्मेदवारी दर्ता गरेको, त्यस बेला उजुरी परेको, उजुरी ठिक नठहरेको, बदर भएको, उम्मेदवार हुन पाउँछ, वैधानिक छ भनेर निर्वाचन आयोगले उम्मेदवारी सदर गरेको, अनि चुनाव लड्दा अत्यधिक सार्वभौम सत्ता सम्पन्न जनताले अत्यधिक मतले आफ्नो प्रतिनिधि छानेको गयो के बापत भन्दा एउटा प्रोसिड्युरल एरर, प्रक्रियागत त्रुटि हुन गएछ। त्यतिमा सांसद गयो, पार्टी अध्यक्ष गयो, गृहमन्त्री गयो, उप प्रधानमन्त्री गयो, धेरै चिजमा धक्का पर्यो। न्याय भयो कि भएन? रवि लामिछानेलाई न्याय भएन भने न्याय कसलाई चाहिँ भयो त? कसले पायो न्याय? फैसलामा न्याय त कतै हुनुपर्ने होला, कसले न्याय पायो?
मैले खोजेँ, न्याय पाउने कोही पनि देख्दिनँ, न संस्था, न व्यक्ति, न समुदाय, न कोही कोही पनि देख्दिनँ। बुझि नसक्नु खालको जस्तो लाग्यो मलाई। यो कानुनी सिद्धान्त के हो? मैले अघि माथि नै भनेको छु, हामी सम्मानित सर्वोच्च अदालतको फैसलालाई मान्छौँ। रवि लामिछानेसँग मेरो कुनै न सङ्गठनात्मक न वैचारिक केही पनि संलग्नता छैन, नाता सम्बन्ध पनि केही पर्दैन, मेरो पार्टीको पनि होइन। तर एउटा नागरिकको हैसियतले शुक्रबार बेलुकादेखि आइतबार बिहानसम्म नागरिकता के भयो त्यो मैले राम्रो बुझेको छैन। के भयो नागरिकता? आइतबार बिहान फेरि पुरानै नागरिकता पुरानै मितिमा जारी छ, उही नागरिकता जारी छ, पुरानै मितिको पुरानै नागरिकता जारी छ। शुक्रबार बेलुकादेखि एउटा बिदाको दिन, शुक्रबार पनि बिदा भइसकेपछिकै अवस्थाको फैसला, कार्यालय खुल्दाखेरि नागरिकता प्राप्त भइसकेको छ अर्को दिन। यो बिदाका दिनका बिचको प्रोसिड्युरल त्रुटिका कारणले पर्सि आइतबार सच्याएर ल्याऊ भने भए पुग्थ्यो होला, प्रक्रियागत त्रुटि किन यस्तो फैसला भयो होला? अर्को कुरा, विदेशमा रहेका नेपालीहरूको सन्दर्भमा हामी मतदानको अधिकार भन्दैछौँ। मतदानको अधिकार भनेको उम्मेदवार हुने अधिकार पनि होला। मतदानको अधिकार हुन्छ भने उम्मेदवार हुने अधिकार पनि हुन्छ। उम्मेदवार हुने अधिकार हुन्छ भने हामी पासपोर्ट, भिसा, नागरिकता अथवा पिआर के के को छानबिन गर्छौँ? त्यो बिचमा निर्वाचन आयोगले त छानबिन गरेकै हो त अस्ति। निर्वाचन आयोगले छानबिन गरेर उम्मेदवार हुन उपयुक्त छ भनेर सदर गरेकै हो त उम्मेदवारी। अब भोलि यो समस्याको हामी समाधान कसरी गर्छौँ त? मताधिकार दिँदा मताधिकार विदेशी नागरिकले प्रयोग गर्न पाउँछै पाउँदैन? अब रवि लामिछाने विदेशी नागरिकता छोडिसकेको व्यक्ति हो भन्ने त हामीलाई थाहा भयो। यस कुराले अब गैर आवासीय नेपालीहरूमा के असर पर्छ, उनीहरूको नेपालमा रहेको सम्पत्तिमा के असर पर्छ आदि अनेक प्रश्नहरू होलान्। यसले दूरगामी अर्थ के राख्छ? त्यसकारण यी विषयहरूमा हामी अलिकति गम्भीर हुनुपर्छ कि, हामीले स्पष्ट हुने गरी कानुन निर्माण गर्नुपर्छ कि, र सम्मानित सर्वोच्च अदालतले त्यसका बाई प्रडक्ट, सोसल कन्सिक्वेन्सेस आदि समेतलाई मध्यनजर राखेर फैसला गर्नुपर्छ कि भन्ने मेरो आग्रह हो। यतापट्टि ध्यान दिनुपर्छ कि भन्ने मेरो आग्रह हो। अहिले राजनीतिक मुद्दाहरू फिर्ता लिने र राजनीतिक बन्दीहरूको रिहाईको प्रश्न चलिराखेको छ। म आग्रह गर्न चाहन्छु सरकारले यस सम्बन्धमा छिटो व्यवस्थापन मन्त्री परिषदले कानुन निर्माण सम्बन्धी वा अन्य आवश्यक कदमहरूको सन्दर्भमा चालोस्, किनभने हामीले राजनीतिक मुद्दाहरू फिर्ता लिने गरेका पनि छौँ र राजनीतिक बन्दीहरू रिहाई गर्ने गरेका पनि छौँ। त्यसकारण यी पक्षहरूलाई छिटो ध्यान दियोस् भन्ने म आग्रह गर्न चाहन्छु। सभामुख महोदय, मैले यी कुराहरू अघि नै पनि प्रश्न उठिसकेको छ, भोलि पनि प्रश्न उठ्न सक्छ, पर्सि पनि प्रश्न उठ्न सक्छ।
आधिकारिक ढङ्गले बोल्यो, सरकार बोले चाहिँ बोल्यो भनेर एउटा पोलिटिकल लिडरले पोलिटिकल पोलिसीहरू धर्मर भएर एउटा गीतमा जाउँ कता जाउँ, जाउँ कता जाउँ भने जस्तो कता जाउँ कता जाउँ गरेर बोल्दैन, क्लियर कट धारणाका साथ बोल्छ। र मैले पनि हामीले गरेको न्यूनतम साझा नीति कार्यक्रम तथा सम्माननीय प्रधानमन्त्रीज्यूले केही दिन अगाडि यसै रोस्टमबाट जुन प्रतिबद्धता खुलस्त राख्नुभएको छ हो त्यही कुरा समेतलाई आधार बनाएर र मेरो पार्टीका देश र जनताको रक्षा उन्नति यसका निम्ति मेरो पार्टीका स्पष्ट नीतिहरू उपसभामुख ज्यूलाई पनि म बधाई तथा शुभकामना भन्न चाहन्छु। सम्माननीय सभामुख महोदय, सार्वभौम मताधिकार प्रयोग गरी आफ्ना प्रतिनिधिको निर्वाचन गर्न पाउने जनअधिकारको रक्षा गर्न हामी सफल भएका छौँ। निर्वाचन यथाशक्य टार्ने, सार्ने र तदर्थमा सत्ताभोग गर्ने षड्यन्त्रको श्रृङ्खलालाई अन्त्य गरेका छौँ। जनादेशबाट मात्रै सरकार गठन हुने हाम्रो संविधानको व्यवस्था र आधारभूत लोकतान्त्रिक मान्यतालाई कार्यान्वयनमा ल्याएका छौँ। गत वैशाखमा गरिएको स्थानीय तहको निर्वाचन नै आगामी चैतमा मात्रै गर्ने प्रयासहरू चलेको हामी सबैलाई थाहा होला। त्यसै गरी विभिन्न ढङ्गले निर्वाचन पर सार्न गरिएका प्रयासहरू पनि हामीलाई स्मरण होला। ती कुराहरूलाई पराजित गरेर हामीले समयमा निर्वाचन गर्न र संवैधानिक समय सीमाभित्र निर्वाचन गर्न सफल भएका छौँ। खुसी व्यक्त गर्न चाहन्छु। सबै किसिमका घेराबन्दी र अवरोधहरूलाई परास्त गर्दै स्थानीय सरकार केही महिना अघि नै गठन भइसकेका छन्। अहिले प्रदेश सरकार र सङ्घीय सरकार समेत गठन भएको छ। नवगठित सरकारबाट जनअपेक्षा र राष्ट्रिय आवश्यकतालाई सम्बोधन गर्ने अठोटका साथ कार्य आरम्भ भइसकेको छ। हामी सत्तारूढ राजनीतिक दलहरूले देश र जनताको हितका लागि, संविधानको रक्षा र सफल कार्यान्वयनका लागि समझदारी, सहकार्य र साझा गन्तव्य तय गरेका छौँ। सत्तारूढ दलहरूको परिपक्व निर्णयले राजनीतिक दलहरूप्रति आम जनताको विश्वास र भरोसा अझ मजबुत बनाउन ऊर्जा मिलेको छ। राष्ट्रिय जीवनका सबै क्षेत्रमा उत्साह सञ्चारित भएको छ। जनताको त्याग र बलिदानबाट स्थापित हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली थप सुदृढ भएको छ। यस सुखद अवसरमा म सबै जनप्रतिनिधि, स्थानीय सरकार, प्रदेश सरकार र नेपाल सरकारलाई बधाई, शुभकामना दोहोर्याउँछु। सबै आदरणीय मतदाताहरूप्रति पुनः आभार व्यक्त गर्दछु। सबैलाई एकताबद्ध भएर राष्ट्रको विकास र जनताको सेवामा समर्पित हुन आह्वान गर्दछु। सभामुख महोदय, यो सम्मानित सदन नेपाली जनताबाट निर्वाचित जनप्रतिनिधिहरूको सर्वोच्च सभा हो। सरकार गठन गर्ने अधिकार सम्पन्न जनप्रतिनिधिहरूको गरिमामय यो सदन राजनीतिक स्थायित्वको आधारस्तम्भ हो। सम्पूर्ण नेपालीको आस्था, विश्वास, अपेक्षा र भरोसाको केन्द्र हो। देशलाई दिशा निर्देश गर्ने र जनता समक्ष हामीले गरेका प्रतिज्ञा, सङ्कल्प र प्रतिबद्धता कार्यान्वयनको निर्णायक मञ्च हो। सम्माननीय सभामुख र माननीय सदस्यज्यूहरूको परिपक्व, विवेकशील, राष्ट्र र जनहित केन्द्रित भावना, दृष्टिकोण र निर्णयबाट हामी सम्पूर्ण नेपालीको शिर उच्च हुनेछ, गौरव बढ्नेछ, समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा हासिल गर्न सफलता मिल्नेछ भन्ने मैले विश्वास लिएको छु। शक्ति सन्तुलन र नियन्त्रणका कार्यहरू, विधि निर्माणका कार्यहरू, बजेट तर्जुमाका कार्यहरू, वित्तीय उत्तरदायित्व, जवाफदेही र अनुशासन कायम गर्ने कार्यहरू, समग्र राज्य प्रणालीलाई निरन्तर निर्देश र प्रेरित गरिरहने कार्यहरू लगायत सम्पूर्ण कार्य सम्पादनमा यस सम्मानित सभालाई हामी सबैको पूर्ण र रचनात्मक सहयोग रहने नै छ। हाम्रो संसदीय इतिहासमा यो सम्मानित सदन नमुना र सफल बन्न सकोस् भन्ने शुभकामना छ र आफ्नो प्रयास पनि यसमा केन्द्रित रहनेछ। सभामुख महोदय, हामीले अस्थिरताको राजनीतिक प्रहार निरन्तर बेहोर्नु परिरहेको छ। 7 सालको राजनीतिक परिवर्तनपछि कुनै पनि सरकारले 5 वर्षको आफ्नो कार्यकाल पुरा गर्न सकेन। 15 सालको पहिलो संसदीय निर्वाचितबाट निर्वाचित प्रधानमन्त्री समेत 2 वर्ष पुग्न नपाउँदै अपदस्थ गरिए, थुनामा राखिए र लोकतन्त्र अपहरित गरियो। राजनीतिक स्थायित्व अपेक्षा गरिएको संविधान जारी भएको 7 वर्षभित्र 7 जना प्रधानमन्त्री फेरिए। हामीले राजनीतिक स्थायित्वको अपेक्षा साथ नयाँ संविधान जारी गर्यौँ, तर स्थायित्व कस्तो भने वर्षमा एउटा प्रधानमन्त्री। हाम्रो चाहना, प्रयास र खोजी स्थिरता र स्थायित्वको रह्यो, तर हाम्रो प्राप्ति भने सधैँ अस्थिरता र अनिश्चितताको हुन पुग्यो। हाम्रो वर्तमान अनिश्चय, अविश्वास, डर र विभिन्न खालका अनुचित साँठगाँठहरूले आक्रान्त हुने गरेको छ। देश र जनताको भविष्यलाई आकार दिने राजनीति आफै दिशाविहीन भविष्यको भैपरि आउने अवसर पर्खेर बसेको छ। हामी कहिलेसम्म मदारीको जमुरे भएर बसिरहने? त्यसैले म अपिल गर्न चाहन्छु, हामी जनताका प्रतिनिधि, राजनीतिक दलका नेताहरू मिलेर दृढ निश्चय र इमान्दारिताका साथ, आत्मविश्वासका साथ, निडरताका साथ नेपाल र नेपालीको भविष्य निर्माणका लागि सङ्कल्प गरौँ। राजनीतिक अस्थिरताको अन्त्य गरी मुलुकलाई राजनीतिक स्थायित्वको नयाँ युगमा प्रवेश गरौँ। म सबै राजनीतिक दल र नेता साथीहरू र सबैलाई आग्रह गर्न चाहन्छु, राष्ट्रियता र राष्ट्रिय एकताको सवालमा, सार्वभौम सत्ता, अखण्डता, स्वाधीनता, स्वाभिमानको सवालमा, न्यायोचित राष्ट्रिय हितहरूको सवालमा, लोकतन्त्र, स्वतन्त्रता, अवसर, समानता, समावेशी विकास, सुशासन र सामाजिक न्याय सहितको समृद्धिको सवालमा, अभाव, गरिबी, विपन्नताको दुष्चक्रबाट सर्वसाधारण नेपालीलाई बाहिर ल्याउने सवालमा, राष्ट्रिय सामर्थ्य र शक्ति राष्ट्र र जनहितका लागि सदुपयोग गर्ने सवालमा, अर्थतन्त्रको सबलीकरण गर्ने, विकासको गतिलाई तीव्रता दिने, सेवा प्रवाहमा व्यापक सुधार ल्याउने सवालमा, यस्ता विषयहरूमा राष्ट्रिय सहमति कायम गरौँ। यसका लागि नेकपा एमाले जस्तोसुकै योगदान गर्न तयार छ। राष्ट्रिय सहमति हुनुपर्ने यस्ता कुरामा हो। म स्पष्ट गर्न चाहन्छु, हालै सम्पन्न प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनमा नेकपा एमालेलाई स्पष्ट बहुमत प्राप्त भएन। हामी जसरी पनि सरकार बनाउने सत्ता लिप्सामा कहिल्यै रहेनौँ, थिएनौँ। यही मानसिकताका साथ हामी प्रतिपक्षमा बस्न तयार भएका थियौँ। सरकार गठन गर्न काङ्ग्रेसमा असाधारण रुचि र व्यग्रता देखिन्थ्यो। काङ्ग्रेसको स्वभाव अनुसार हामीले यसलाई सामान्य रूपमा ल्याएका थियौँ, तर प्रतिपक्षी मानसिकताका साथ काङ्ग्रेस गठित सरकारको प्रतीक्षा गरिरहँदा संविधानको व्यवस्था बमोजिम निर्धारित समय गुज्रिन लाग्यो। असामयिक चर्चाहरू प्रकट हुन थाले। यो अनिश्चय बढ्दै गएको अवस्थामा राष्ट्रलाई अस्थिरतातर्फ जानबाट जोगाउन र राजनीतिक निकास दिन नेकपा एमाले पहल लिनुपर्ने अवस्था आयो। हामीले पहल सुरु गर्यौँ। नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी र स्वतन्त्र सांसद समेतले सहमति गरी नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा संसदीय दलका नेता माननीय पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकार गठन गर्ने प्रक्रिया अगाडि बढायौँ। तदनुरूप सरकार गठन भएको छ। सत्तारूढ दलहरूले न्यूनतम साझा नीति तथा कार्यक्रम तयार गरेका छौँ। नयाँ सरकार गठन भएसँगै जनतामा उत्साहको सञ्चार भएको छ। यसबीचमा यस सम्मानित सदनमा नेपाली काङ्ग्रेसबाट प्रदर्शित व्यवहार र निर्णयहरू संविधान र लोकतन्त्रका लागि बुझि नसक्नुका छन्। काङ्ग्रेसका केही साथीहरूलाई आफ्नो परिचय प्रतिपक्ष भनेर मान्न सकस भएको छ। मन मानिरहेको छैन, तर प्रतिपक्षमा बस्नै पर्ने बाध्यता पनि बनेको छ। यति बेला नेपाली काङ्ग्रेस पानी बाहिरको माछा जस्तै छटपटाएको देखिन्छ। नेपाली काङ्ग्रेस सत्ता बाहिर आफ्नो अस्तित्व आफै विश्वास गर्न नसक्ने अवस्थामा पुगे जस्तो देखिन्छ। सत्ता बाहिर रहँदा सत्तामा विग्रह ल्याउने र अल्पकालीन लाभ लिने अनुभव काङ्ग्रेसका साथीहरूसँग राम्रै छ। मेरा मित्र, नेपाली काङ्ग्रेसका सभापति तथा संसदीय दलका नेता, उहाँलाई म आग्रह गर्न चाहन्छु सभामुख महोदय, यहाँ मार्फत हामी बृहत्तर राष्ट्रिय हितमा काम गरौँ। मेरो आग्रह छ, राजनीतिक स्थायित्वका लागि योगदान गरौँ। अनिश्चय र अस्थिरताको बिउ स्वयंका लागि प्रत्युत्पादक हुन सक्छ भन्ने बुझौँ। कोही पनि जालन्धर नबनौँ। स्वस्थानीको सिजन छ नि। कम्तीमा पनि 2052 साल, 58 साल र 2072 सालका अनुभवहरू, यस्ता अनेक अनुभवहरू हामीसँग छन्। अब राष्ट्रलाई अस्थिरतातर्फ धकेल्ने चिन्तनबाट कसैको पनि हित हुँदैन। हित हुन्छ केवल धमिलो पानीमा माछा मार्न पल्केकाहरूको। लोकतन्त्र कुनै व्यक्ति वा दल विशेषको लागि होइन, नेपाल र सम्पूर्ण नेपालीको हितका लागि हुनुपर्दछ। अब आम नागरिक धेरै सचेत भइसकेका छन् भन्ने कुरातर्फ ध्यानाकर्षण गराउन चाहन्छु। लोकतन्त्र, बहुदलीय प्रतिस्पर्धात्मक राजनीतिक प्रणाली, सङ्घीय गणतन्त्रात्मक शासन व्यवस्था, आवधिक निर्वाचन, शक्ति पृथकीकरण, सन्तुलन र नियन्त्रण, स्वतन्त्र न्यायालय, मानवाधिकार, मौलिक हक जस्ता आम नागरिकका सर्वाधिक चासो र प्राथमिकताका सार्वभौम विषयहरूको बुझाइ, आदर्श, सिद्धान्त र व्यवहारमा हुने र गर्न खोजिने दोहोरो परिभाषा र विरोधाभासलाई स्वीकार गर्न सकिँदैन। निहित छद्म स्वार्थका लागि देश, जनता र लोकतन्त्रका आधारभूत विषयहरूको दुरुपयोगका लागि गरिने वकालत अब मान्य हुन सक्दैन। सभामुख महोदय, लोकतन्त्रमा जनअभिमत अनुसार आवधिक रूपमा सरकार परिवर्तन हुन सक्छ। लोकतन्त्रमा प्रतिपक्ष सुरक्षित हुन्छ र हुनुपर्छ। भिन्न मत राख्ने स्वतन्त्रता हुन्छ, हुनुपर्छ। आज को छ को छैन, प्रतिपक्ष सत्तापक्ष भन्ने कुरा होइन, यी आम मान्यताका कुरा हुन्। लोकतन्त्रमा प्रतिपक्ष सुरक्षित हुन्छ र हुनुपर्छ। भिन्न मत राख्ने स्वतन्त्रता हुनुपर्छ, हुन्छ र हुनुपर्छ। वैधानिक र जेन्युन अथवा स्वस्थ प्रतिस्पर्धा गर्ने अवसर हुन्छ र हुनुपर्छ। कानुन प्रदत्त स्पेस सबैलाई हुन्छ र हुनैपर्छ। सहअस्तित्वको सम्मान हुन्छ, हुनुपर्छ। सत्ता पक्षले दम्ब राख्न हुँदैन, राख्दैन, राख्न हुँदैन। दमनकारी, अन्यायपूर्ण र अनुचित क्रियाकलाप गर्दैन, गर्नु हुँदैन। प्रतिपक्ष र सत्तापक्ष राष्ट्र र जनहितका लागि केन्द्रित भएर परिचालित हुने प्रणाली नै लोकतन्त्र हो। आफ्ना अलोकतान्त्रिक व्यवहार र आचरणलाई लोकतान्त्रिक ठान्ने र अरूका जस्तासुकै लोकतान्त्रिक र असल कार्यलाई पनि अलोकतान्त्रिक ठान्ने दृष्टिकोण लोकतान्त्रिक हुनै सक्दैन। कतिपय साथीहरूको दाबी छ, लोकतन्त्र भनेको फलानु पार्टी हो, फलानु पार्टी लोकतन्त्र हो, लोकतन्त्र भने फलानु पार्टी हो। अथवा नाम खोलेरै भन्ने हो भने कङ्ग्रेसले आफूलाई के ठान्छ भने लोकतन्त्र भनेको काङ्ग्रेस हो, काङ्ग्रेस भने लोकतन्त्र हो।
लोकतन्त्र भनेको काङ्ग्रेसको पर्याय हो। काङ्ग्रेस सत्तामा गएपछि सबै लोकतन्त्र हुन्छ भन्ने साथीहरूलाई त्यस्तो भ्रान्त मान्यता पनि छ। नेपाली काङ्ग्रेसले निर्वाचनमा बुथ कब्जा गरेर, तोडफोड गरेर, आतङ्क सिर्जना गरेर, प्रलोभनमा पारेर, विदेश पठाइदिउँला भनेर, बिना ढेवा भनेर, के के भनेर हुन्छ, अड्डा खोलेर, कार्यालय खोलेर, अरू पनि त्यसमा मिसिया हुन सक्छन्। विदेश पठाइदिउँला भनेर झुक्क्याएर काङ्ग्रेसलाई भोट दियो भने मात्रै योजना पर्छ। सुनिएकै कुरा हो, यो बनावटी कथा होइन, सुनिएकै कुरा। अथवा जे जस्ता छलकपट गरेर भए पनि चुनाव जित्नुपर्छ, किनभने काङ्ग्रेसले जित्यो भने लोकतन्त्र हुन्छ, काङ्ग्रेसले गरे ती कार्य क्रियाकलाप पनि लोकतन्त्र हुन्छ। सभामुख महोदय, यसलाई हामी लोकतन्त्रको मान्य परिभाषा स्वीकार गर्न सक्छौँ र? यो त राजनीतिक आदर्श, नीति, मूल्य, मान्यताको स्खलन हो। यस्तो नैतिक र इमान बिनाको राजनीतिले लोकतन्त्रलाई आत्मसात गर्न सक्दैन। सभामुख महोदय, प्रधानमन्त्री, राष्ट्रपति लगायत मुख्य पदहरूमा आफू बाहेक अरूको नेतृत्वलाई स्वीकार गर्न नसकेर प्रतिपक्षमा पुगेको नेपाली काङ्ग्रेसले सरकार गठन भइसकेपछि सरकारलाई हठात विश्वासको मत दियो। काङ्ग्रेसको यस व्यवहारलाई उसले सरकारमाथि विश्वास गरेको मान्न सकिँदैन। मैले त्यति बेलै बोल्दाखेरि भनेको थिएँ, मतदान मात्रै गरेको भए त ठिकै हो, राम्रै हो, ढोक्सा थापेको हो भने गल्ती हो। ढोक्सा बेलुका थापिन्छ, अँध्यारामा माछा मार्न खोजिन्छ, पार्न खोजिन्छ ढोक्सामा, बिहान भएपछि रित्तो ढोक्सा बोको फेरि घर फर्क्यो। काङ्ग्रेसको यस व्यवहारलाई सरकारमाथि गरेको विश्वासको रूपमा मान्न सकिँदैन। बरु राष्ट्रपति र सभामुख लगायतका पदको निर्वाचनमा खिचोला खडा गर्ने उसको दुराशय देखिन्छ। हिजो मात्रै नेपाली काङ्ग्रेसका एकजना नेताले, पूर्व मन्त्रीले, माननीयले खुलस्तै भन्नुभयो, त्यो धेरैजनाले अगाडिदेखि भनिराख्नुभएको छ, त्यसै बेला भोट दिने बित्तिकैदेखि नेताहरूले बोल्नुभएको छ, यो हामीले ढोक्सै थाप्या हो। भाषा अलिकति फरक होला भन्नै भएछ। उहाँहरूले ढोक्सा थापेको भन्ने कुराको गजबको जवाफ दिनुभयो। प्रचण्डजीलाई हामीले सडकमा पुर्याइराखेका थियौँ, सडकमा पुर्याएको प्रधानमन्त्रीलाई प्रधानमन्त्रीको पिँजडामा हाल्ने बडो आक्रोश देखाउनु। केही पनि नदिएर, प्रधानमन्त्री नदिएर, बाचा कबुल तोडेर सडकमा पुर्याएका थियौँ प्रचण्डलाई, प्रधानमन्त्री बनाएर प्रधानमन्त्रीको पिँजडामा हालिदिने, मतिर त आँखै तर्नुभयो। उत्तरदायित्वको, जिम्मेवारीको, अभिभाराको भारी नै बोकाएको हो। प्रधानमन्त्री जस्तो जिम्मेवारी फुक्का फाल हुँदैन। संविधान अन्तर्गत, कानुन अन्तर्गत, संसदप्रति जवाबदेहित्व, जनताप्रति जवाबदेही, त्यस्तो हुन्छ। पिँजडामा हाले भन्नुहोस् प्रधानमन्त्री बनाउँदा। यो व्यवहार चाहिँ अहिले यो भोट हालेर, भोट के केमा हाल्नुभयो? प्रधानमन्त्रीमा हाल्नुभयो, मुख्यमन्त्रीमा हाल्नुभयो, र साझा पद, यो संसद चलाउनका लागि साझा पद, त्यसमा त सहमति गर्न मान्नु भएन। साझा पद सभामुखमा, उपसभामुखमा त सहमति गर्न मान्नु भएन। अनि नेपाली कङ्ग्रेस एउटा पुरानो प्रचलित कथा छ, एउटा बाघ बुढो भएछ। बुढो बाघले एकजना महिलालाई झम्टिएर मारेछ। महिलालाई खाइहाल्यो। उनले सुनका बाला लगाएको रहेछ। त्यो बाला त बच्यो। बाघ बाहिर फेर हिँड्न छोडेपछि अगाडि बाटोबाट हिँड्ने मान्छेलाई गुफाबाट बाला देखाउँदो रहेछ। ए नानी, यो बाला लैजाऊ न, मलाई के काम र बुढो बाघलाई, यो बाला काम छैन, तिमीलाई कति सुहाउँछ हेर त, लैजाऊ त भन्दो रहेछ। कोही नजिक गयो भने अलि फ्याँकिदिनुहोस् न भन्यो भने मान्दैन, यी हातैबाट दिन मन छ बा, हातैबाट दिन मन छ तिमीलाई भन्छ। नजिकै बाला लिन गयो भने यताबाट झ्याप्प पार्छ बाला। साथीहरू बाला देखाइरहनुहोस्। यो व्यवस्था, यो प्रणाली र राजनीतिक स्थिरतामा खिचेला ल्याउनका लागि यस्ता खेलहरू खेलिनु वाञ्छनीय हुँदै होइन। र एउटा स्पष्ट पार्न चाहन्छु, ट्राई your best. सरकारमा रहेका दलहरूले आफ्नो आफ्नो बारेमा, देशको बारेमा बुझेका छन् र सुनको बाला टिप्न जाने कोही पनि छैन। त्यति म स्पष्ट भन्न चाहन्छु। फेरि पनि अहिले सहमतिको चर्चा व्यापक चलेको छ। अस्ति पुस 10 गतेसम्मको निषेधको राजनीति फ्याट्ट उत्तानो परेको छ। अहिले उत्तानो पर्यो त्यो। अनि निषेधको राजनीति फ्याट्ट उत्तानो परेर सहमति, सहमति, सहमतीय राजनीति, सहमतीय राजनीति भएको छ। सहमति गरौँ न, अघि मैले भने जस्तो राष्ट्रियताको सवाल, विकासको सवाल, शान्ति सुव्यवस्थाको सवाल, सुशासनको सवाल, भ्रष्टाचार नियन्त्रणको सवाल, जनतालाई राहत सहुलियत पुर्याउने कुराको सवाल, राष्ट्रले भोगिरहेका, जनताले भोगिरहेका साझा सवालहरू समाधान गर्ने सवाल, यी सवालहरूमा सहमति गरौँ। हामीले हिजो द्वन्द्वको बाटोबाट गुज्र्यौँ। द्वन्द्व व्यवस्थापन गर्न संयुक्त रूपमा 12 बुँदे समझदारीदेखि हुँदै आएर बृहत शान्ति सम्झौता हुँदै आएर यहाँ आइपुगेका छौँ। अझै पनि ट्रान्जिसनल जस्टिसका समस्याहरू, शान्ति प्रक्रियाका बाँकी कामहरू ती बाँकी छन्, तिनलाई पुरा गर्न सहमतिका साथ अगाडि बढौँ। यो साझा समस्या हो, राष्ट्रिय समस्या हो। राष्ट्रमा हिजोका द्वन्द्वका कुनै पनि घाउ अवशेषहरू नरहन्, तिनका खाटाहरू नरहन्, त्यसका लागि द्वन्द्व व्यवस्थापनको अन्तिम कुरा यो ट्रान्जिसनल जस्टिस, सङ्क्रमणकालीन न्याय, शान्ति प्रक्रियाको अन्तिम किस्ता, यसलाई अन्त्य गरौँ, टुङ्ग्याउँ सहमतिका साथ, यसरी अगाडि बढौँ। सधैँ सत्तामा रहने, जस्तोसुकै बाटो र विधि अपनाएर सत्ता लिने नीतिलाई लोकतन्त्र भन्न सकिँदैन। राष्ट्रहितलाई तिलाञ्जली दिएर भए पनि पद र सत्ता प्राप्त गर्ने व्यवहारले राज्यका सबै प्रणालीहरूलाई ध्वस्त बनाउँछ, लोकतन्त्रलाई नै समाप्त पार्छ अन्ततोगत। लोकतन्त्र शाब्दिक परिभाषा मात्रै होइन, यो